यो ठुलो चट्टानमा चाहिँ हेर्नु न, यति धेरै वाटरफल भएर आएको छ कि कुरै छोडिदिनु। यो किन भनेपछि ठुलो पानी परेर, अनि मैले चाहिँ यत्रो 3 वर्ष भयो यतातिर बसेको, यसरी पानी चर्केको चाहिँ फर्स्ट टाइम देखेको मैले। पानी फाटेको चाहिँ नामो निशाना छैन। अनि यो पानी फाट्ला र म टमाटर टिप्न जाम्ला भन्दा भन्दा चाहिँ भोलि बिहान भइसक्छ। अनि भोलि बोडी चाहिँ टन्नै निक्ल्यो। अनि यो चाहिँ मैले नेपालदेखि 50 रुपियाँको प्याकेट लिएर चाहिँ लगाएको थिएँ। अनि यो इन्डियातिर चाहिँ खासै थाहा बोडी अनि फर्सी, बेगन अनि हरियो खुर्सानी टिपेँ। अनि आजभोलि चाहिँ सब्जी चाहिँ के खाम भन्ने चाहिँ हामीलाई टेन्सन हुन्न, किन भनेपछि अहिले चाहिँ 11:45 बज्यो। अनि मेरो चाहिँ भर्खरै नास्ता खाने तयारी भयो, किनभने चाहिँ बिहानभरि फुर्सद थिएन एकछिन पनि। अहिले चाहिँ दिउँसोको 4 बजेको छ। अनि बाबाहरू चाहिँ बाख्रा फुकाउँदै हुनुहुन्छ। पानी पानीमा पनि बाख्रा चाहिँ फुकाउनै पर्छ, बिचराहरूलाई भोकै राख्ने कुरा भएन क्या र। अनि जङ्गलतिर लग्दै हुनुहुन्छ बाबाले चाहिँ। आज पनि खास जङ्गलतिर त लग्नु नि, जङ्गलको छेउछाउमा चाहिँ लग्नुहुन्छ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको 4 बजेको छ। अनि 4 बजेदेखि चाहिँ यति ठुलो पानी परेको थियो कि एकछिन चाहिँ, अनि अहिले चाहिँ हल्का फाटेको जस्तो भएको थियो, अहिले फेरि पनि पर्न लागिसक्यो। अनि मेरो पछाडिको डाँडामा चाहिँ एकदमै ठुलो ठाउँ ठाउँदेखि चाहिँ वाटरफल भइरहेको छ। अनि मैले चाहिँ खाना यहाँनिर फालेको थिएँ। अनि अहिले चाहिँ फेरि पनि पानी पऱ्यो। अनि फेरि अहिले फेरि पनि ओर्छु। अनि मेरो तयारी चाहिँ टमाटर टिप्न जाने हुँदै थियो। अनि अहिले चाहिँ पानी एकदमै ठुलो परेको थियो। अनि फेरि एकछिन रुकेको थिएँ पानी फाट्छ कि भनेर, तर पानी फाटेको चाहिँ नामो निशाना छैन। अब चाहिँ म टमाटर टिप्न जान्छु। अनि टमाटर चाहिँ जसरी पनि टिप्नै पर्ने हुन्छ डिमान्ड आइसके पछाडि चाहिँ। अनि तपाईँहरूतिर चाहिँ मौसम कस्तो छ? हाम्रोतिर चाहिँ आज चाहिँ एक्कासी यति ठुलो पानी पऱ्यो। अनि मैले चाहिँ बिहान औषधि हालेको थिएँ उसमा बिन्समा, त्यो औषधि हालेको पनि कामै लागेन क्या, किन भनेपछि सबै बगाइदिइहाल्यो। हाम्रो घरको ठ्याक्कै अगाडि चाहिँ यो ठुलो चट्टानमा चाहिँ हेर्नु न, यति धेरै वाटरफल भएर आएको छ कि कुरै छोडिदिनु। यो किन भनेपछि ठुलो पानी परेर, अनि मैले चाहिँ यत्रो 3 वर्ष भयो यतातिर बसेको, यसरी पानी चर्केको चाहिँ फर्स्ट टाइम देखेको मैले। बाफ्रे। अनि माथि कुहिरो हेर्नु न, कुहिरो। पानी चाहिँ एकदमै, नत्र भने यो पानी आउने जस्तो छैन, पानी चाहिँ एकदमै परेर चाहिँ यति धेरै वाटरफल भएको छ। उतातिर चाहिँ कति ठुलो देखेको छ। उतातिर बद्रीनाथ साइडतिर पनि एकदमै पानी परेको छ। अनि जोशीमठतिर पनि एकदमै पानी परेको छ। अनि यो चाहिँ होसी गाउँ, होसी गाउँमा चाहिँ खै किन हो त्यो सेतो अर्कै खै के देखेको छ। अनि आज चाहिँ एनटिपिसी कम्पनी चाहिँ बादलले ढाकेर केही पनि देखेको छैन। पानी फाटेको चाहिँ नामो निशाना छैन। अनि यो पानी फाट्ला र म टमाटर टिप्न जाम्ला भन्दा भन्दा चाहिँ भोलि बिहान भइसक्छ। अनि भोलि बिहान त फेरि डिमान्डमा टमाटर लग्नुपर्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो पानीको बाटो नहेरेर म चाहिँ अब यो अलिकति प्लास्टिक ओढेर चाहिँ, यो प्लास्टिकले छेक्न त छेक्दैन पानी, अलिकति चाहिँ टाउको छेक्ला भन्ने मात्रै, यो प्लास्टिक ओढेर चाहिँ टमाटर टिप्न जान्छु। टमाटर चाहिँ एक क्रेट मात्र छ आज चाहिँ टिप्नु पर्ने। टमाटर पनि निक्लिसक्यो, छन पनि छैन, डिमान्ड पनि छैन। अनि यो स्याउ चाहिँ अस्ति भन्नाले हिजो अस्तिको दिन हो क्या सायद, बाबाले लगिदिएको, त्यो अङ्कललाई लगिदिएको, त्यो अङ्कलले चाहिँ ल्याइदिनु भएको थियो। अनि म चाख्छु। स्याउ चाहिँ ठिकै रहेछ। पानी परे पनि यो स्याउ खाँदै खाँदै चाहिँ जान्छु टमाटर टिप्न। मान्छेले भन्छन् नि जिन्दगी झर्ने फेरि घमर्ने भने जस्तै हो। अनि मोबाइल चाहिँ यहीँ छोडिदिन्छु म ल। गुड मर्निङ सबैजनालाई स्वागत छ फेरि नेक्स्ट डे नेक्स्ट भिडियोमा। अनि मैले चाहिँ हिजो चाहिँ टमाटर टिप्न गएर चाहिँ भिडियो बन्द गरिसकेको थिएँ, किनभने बेसरी पानी पऱ्यो। अनि अहिले पनि नन स्टप हिजोदेखि चाहिँ अहिलेसम्म चाहिँ पानी परिरहेको छ। अनि म चाहिँ यहाँ धारामा मुख धुन आएको थिएँ, मुख सुख धोएर चाहिँ अब घर जान्छु।
डाँडा पाखा चाहिँ कुहिरोले ढाकेर पुरै ढपक्कै पारेको छ। अनि आज पनि मौसम फाट्ने नामो निशाना छैन, सायद आज पनि मौसम फाट्दैन होला।
अनि अहिले चाहिँ म दुई करेट टमाटर टिपेर अनि आफूले घरमा खानको लागि चाहिँ यो छन्नीमा सब्जी टिप्न जान लागेको छु। अनि मैले चाहिँ तल बारीमा चाहिँ लङ बिन्स यानि कि बोडी भएको जस्तो लागेको थियो मलाई, अनि त्यही बोडी टिप्न जाँदैछु। अनि बोडी चाहिँ अस्ति नै मम्मीले अलिकति लगाएर जानुभएको थियो, त्यो खासै खाएको जस्तो भएन, दुई चार लडा मात्र थियो, त्योमाथि पनि सुकिसकेको थियो। अनि आज चाहिँ बोडी भइसकेको छ, म चाहिँ त्यही बोडी टिप्न जाँदैछु। अनि पानी पनि हिजोदेखि यति धेरै परिराखेको छ कि, यति धेरै परिराखेको छ कि कुरै छोडिदिनु। अनि तपाईँहरूतिर चाहिँ पानी कतिको परिराखेको छ, तर बर्खामा चाहिँ अब पानी चाहिँ परिहाल्छ, नपर्नु त होइन।
यहाँनिर चाहिँ करेला लगाइदिएको थियौँ, करेला पनि हुने जस्तो छैन, किनभने चाहिँ भएकोहरू सबै झाँगेर यतिखेरसम्म खाने भइसक्थ्यो होला। अनि यहाँनिर चाहिँ बाबाको काम हो कि मम्मीको काम हो, सेमी लगाइदिनु भएको रहेछ। अनि सेमी चाहिँ बरु ठिक ठिकै भएको छ। अनि यतातिर चाहिँ हामीले फर्सी लगाएको थियौँ, अनि फर्सी चाहिँ खै किन यस्तो चाहिँ सुकेको छ, अनि खाने लायकको चाहिँ भएन यो फर्सी चाहिँ, एक दुईवटा मात्रै खायौँ तर सुकेको छ। नि यतातिर छ कि छैन हेर्न जान्छु। तर बोडी चाहिँ अस्ति चाहिँ म फर्केको थिएँ, तर बोडी चाहिँ अहिले चाहिँ खाने भइसकेको रहेछ, अनि छिप्पिसकेको पनि रहेछ बोडी चाहिँ। नि यता इन्डियातिर चाहिँ थाहा पाउँदैन लालाहरूले, फेरि यस्तो डराउँछ उनीहरूले, यस्तो देख्यो भने के हो यस्तो लामै लामो भनेर।
बोडी चाहिँ टन्नै निक्ल्यो। अनि यो चाहिँ मैले नेपालदेखि 50 रुपियाँको प्याकेट लिएर चाहिँ लगाएको थिएँ। अनि यो इन्डियातिर चाहिँ खासै थाहा पाउँदैनन्, उत्तराखण्डतिर चाहिँ थाहा पाउँदैनन्। अनि अन्त अन्त चाहिँ खाएको जस्तो मान्छु, तर यतातिर चाहिँ थाहा छैन यतातिरको मान्छेलाई चाहिँ यो चाहिँ। अनि यति निक्ल्यो, मेरो मेहनतले पनि रङ ल्यायो। अनि यो चाहिँ निसा र मैले चाहिँ आधा आधा गरेर खान्छौँ, किन भनेपछि अब छेउछाउमा बाँडेर खानुपर्छ, नयाँ नयाँ चिज हो, अब सायद उनीहरूको छैन होला। अनि कुनै दिन अर्कोचोटि फेरि यति निक्ल्यो भने म तल आन्टीहरूलाई, मेरो बहिनीहरूलाई लगिदिन्छु। अब अर्को टाइममा चाहिँ फेरि धेरै लाग्न लागिसकेको छ, फुलिरहेको छ, लाग्न लागिसकेको छ बोडी।
एउटा सानो क्युट कद्दु लागेको रहेछ नि, यसलाई चाहिँ मैले टिपेर लगिदिन्छु, किनभने चाहिँ यो फेरि यहीँ छिप्पिन्छ, छिप्प्यो भने खाने हुन्न। अनि यो चाहिँ ठिकै खाने लायकै भएको छ। यदि म बजार गएँ भने चाहिँ आज रासनवाला अङ्कललाई लगिदिन्छु, नत्र भनेपछि लग्ने कुरा हुन्न, फेरि टाढा छ बजार। अनि आजभोलि बर्खामा चाहिँ हेर्नु न, यसरी यस्तो किराकाटीहरू लागेको हुन्छ। अनि त्यही भएर चाहिँ एकदमै ध्यान पुऱ्याएर सफा गरेर चाहिँ खानुपर्छ सब्जीहरू खाने बेलामा चाहिँ। यतातिर चाहिँ एक लाइनमा खुर्सानी लगाइदिएको छौँ हामीले, अनि खुर्सानी चाहिँ खाने बेला भइसकेको छ। अनि घरमा खानको लागि चाहिँ मैले दुई चारवटा टिप्छु, किनभने चाहिँ दुई चारवटा टिपेपछि भइहाल्छ, भयाहरूको टिप्ने हो भने फेरि फालिन्छ सुकेर। अनि मैले अघि नै पनि भनिसकेँ, यदि म बजार जान पाएँ भनेपछि आज सोमबार मन्दिर जाने कि जस्तो लागेको छ। यदि म बजार जान पाएँ भनेपछि म रासनवाला अङ्कललाई पनि लगिदिन्छु यो खुर्सानीहरू पनि। त्यसरी खासै छिप्पिएको त छैन, तर जे होस् खाने लायकको चाहिँ भइसकेको छ। यहाँनिर चाहिँ एक लाइनमा टमाटर पनि छ हाम्रो, तर टमाटर चाहिँ म टिप्दैन, किनभनेपछि घरमा टन्नै छ आजभोलि टमाटर चाहिँ टिपेको हुन्छ घरमै। मेरो यो सानो किचन गार्डनमा चाहिँ बेगन पनि छ। अनि बेगन चाहिँ खास राम्रो भएन भनेर चाहिँ बाबाले चाहिँ यसमा सेमी पनि लगाइदिनु भएको छ। अनि सेमीको डाल हुन्छ भनेर चाहिँ झ्याङ्टा पनि लगाइदिइसक्नु भइसकेको छ। तर बेगन चाहिँ बिचरा यसमा चाहिँ ठिकठिकै भएको छ बारे। अनि बेगन चाहिँ मैले दुई चारवटा मात्रै टिप्छु, धेरै टिप्दैन। यो बेगन चाहिँ सानो सानो लागिरहेको छ।
घर खानको लागि चाहिँ दुई चारवटा टिप्छु। अनि कसै कसैले चाहिँ साउनको महिनामा खानुहुन्न, व्रत बस्ने मान्छेहरूले चाहिँ। मैले पनि पहिला पहिला खान्न थिएँ, तर आजभोलि चाहिँ म व्रत बस्दैन, त्यही भएर चाहिँ खान्छु। मेरो चाहिँ एकदमै फेभरेट तरकारी हो बेगन।
सब्जीमा चाहिँ मैले अहिले बोडी अनि फर्सी, बेगन अनि हरियो खुर्सानी टिपेँ। अनि आजभोलि चाहिँ सब्जी चाहिँ के खाम भन्ने चाहिँ हामीलाई टेन्सन हुन्न, किन भनेपछि प्रशस्तै हुन्छ हाम्रो यतातिर चाहिँ फर्सी अनि लौका। लौका चाहिँ हाम्रो यो साल भएन, तर अरू बेलामा चाहिँ अङ्कलहरूको पनि प्रशस्तै हुन्थ्यो, हाम्रो पनि प्रशस्तै हुन्थ्यो। अनि बोडी, यो फर्सी, बेगन, सिमला मिर्च अनि बिन्सहरू अनि त्यसपछि अरू अरू पनि थुप्रै छन्, आलुहरू अनि बनकोपीहरू सस्तै छन्। तरकारी चाहिँ किनेर पनि खानु पर्दैन, टमाटर झन् मेन भइसक्यो। अनि तरकारी चाहिँ किनेर पनि खानु पर्दैन। अनि तरकारी चाहिँ के खाम भन्ने पनि हुन्न हामीलाई चाहिँ, यिनी चाहिँ फेरि फेरि यहीँ घरमै हुन्छ।
यति जति चाहिँ एक मुठी चाहिँ म निसालाई लगिदिन्छु। यो बोडी चाहिँ आज चाहिँ घरमै होला नि सायद। के गर्दै हो? ल। हाँ? अँ, कति रुपियाँ किलो थाहा छ? 50 रुपियाँ। सस्तै हो लाग्ला अब त। कि एकछिन पकाउनु लाग्यो तिमीले भात? मैले एक मुठी राखेको छु, एक मुठी तिमीलाई दिएँ।
अहिले चाहिँ पानी फाटेको छ, तर मौसम चाहिँ फाटेको छैन, मौसम चाहिँ उस्तै गरेको छ। अनि एकदमै कुहिरो लागेको छ चारैतिर। अनि मेरो अहिले चाहिँ 11:45 बज्यो। अनि मेरो चाहिँ भर्खरै नास्ता खाने तयारी भयो, किनभने चाहिँ बिहानभरि फुर्सद थिएन एकछिन पनि। अनि हामी सबैलाई थाहा भएकै कुरा, इन्डियामा चाहिँ खाना 2 बजे पछाडि चाहिँ खाइन्छ। अनि अब चाहिँ यो नास्ता खाएर चाहिँ म खाना पकाउने तयारी गर्छु, तर नेपालतिर चाहिँ यतिखेर खाना पचिसक्यो होला, अब 2 बजीतिर चाहिँ नास्ता खाइन्छ। त्यही चाहिँ ठ्याक्कै उल्टो छ नेपाल र इन्डियाको।